विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
नेपाल र मलेसियाबीच सरकारी स्तरमै श्रम सम्झौतामा काठमाडौँमा हस्ताक्षर भएको छ। यस सम्झौतासँगै करिब 6 महिनादेखि रोकिएको मलेसियाको रोजगार अब चाँडै खुल्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार होटल हयातमा नेपाल र मलेसिया सरकारबीच श्रम सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा मलेसियाका मानव संसाधन मन्त्री एवं कुलासेग्रान र नेपाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले हस्ताक्षर गरेका हुन्। मन्त्री कुलासेग्रान सोही सम्झौताका लागि काठमाडौँ आइपुगेका थिए। यस सम्झौताले नेपाली कामदार मलेसिया जाँदा हुने ठगी पुरै निरुत्साहन हुने आशा गरिएको छ। अब रोजगारका लागि मलेसिया जाने नेपाली कामदारको छनौट प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले नै बेहोर्ने भएको छ। वैदेशिक रोजगारका लागि मलेसिया जाने नेपालीले अब 5800 रुपैयाँ मात्रै खर्च पुग्ने भएको छ। नेपाल र मलेसिया सरकारबीच काठमाडौँमा भएको द्विपक्षीय श्रम सम्झौतामा सरकारलाई बुझाउने श्रमिक कल्याणकारी कोषको 1000 र बिमाको 4825 सबै खर्च रोजगारदाताले नै बेहोर्ने उल्लेख छ। कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आतेजाते हवाई टिकट, भिजा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच खर्च रोजगारदाता कम्पनीबाट नै बेहोर्ने गरी मलेसियाले जिम्मा लिएको श्रम मन्त्री गोकर्ण विष्टले बताउनुभयो। त्यसैगरी मलेसियाले सामान्य कामदारको 1050 र सुरक्षा गार्डको 1500 रिङ्गेट न्यूनतम तलब पनि तोकिदिएको छ। त्यसैगरी नयाँ सम्झौता अनुसार अब नेपाली कामदारको करार अवधि 2 वर्षको हुनेछ। यसअघि सो अवधि 3 वर्षको थियो। सम्झौताले नेपाली कामदारको सामाजिक सुरक्षाका विविध पाटोलाई पनि सम्बोधन गर्ने जनाएको छ। अब नेपाली कामदारको 24 घन्टे बिमा, रोजगारदाता मुलुकमा बिरामी हुँदा उपचारमा लाग्ने खर्च, बिदा लगायतका सेवा सुविधा सुनिश्चित हुने पनि विश्वास लिएको छ। 3 दशकदेखि नेपालको प्रमुख वैदेशिक रोजगारको गन्तव्य मध्येको एक रहेको मलेसिया जाने प्रक्रिया 6 महिना अघिदेखि बन्द भएपछि नेपाली कामदारले आफ्नो हकहितका लागि श्रम सम्झौता माग गर्दै आइरहेका थिए। हस्त, यो थियो मलेसियासँग भएको श्रम सम्झौता अनि मलेसिया जान अब 5800 रुपैयाँ मात्रै तिरे पुग्ने भन्ने शीर्षकको समाचार। तपाईलाई यस खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी क्रौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।